कृष्णको मुरली छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे। आकाशको बादल जस्तै उडी नाच मन, आकाशको बादल जस्तै उडी नाच मन। हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे। आकाशको बादल जस्तै उडी नाच मन, आकाशको बादल जस्तै उडी नाच मन। हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे।
जय जय हे नाच्यो हे नाच्यो, नाच्ने पनि जय होस्, बोक्ने पनि जय होस्, ताली बजाउनेको पनि जय होस्, ताली नबजाउनेको पनि जय होस्, जय हे।
फुलमाथि भमरा झैँ नाच मेरो मन, फुलमाथि भमरा झैँ नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे। फुलमाथि भमरा झैँ नाच मेरो मन, फुलमाथि भमरा झैँ नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे। मधुबनको मयूर जस्तै नाच मेरो मन, मधुबनको मयूर जस्तै नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, हे वृन्दावनमा कृष्णको मुरली रे। छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन। हे वृन्दावनमा कृष्णको मुरली रे, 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 हे वृन्दावनमा कृष्णको मुरली रे।
अनि जय होस्। सम्पूर्ण आमा समूहलाई जोरदार ताली बजाइदिनु होला। यो महिला समूहमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै हरिशरणज्यू, यो वै वेदांश प्रणोति तस्मै तहं देवमात्मं बुद्धि प्रकाशः मुमुक्षुर्वै शरणदेवमहं प्रपद्ये। हरि ओम। ब्रह्मकमलैमा ब्रह्मकमलैमा विष्णुसुते जलैमा ब्रह्मकमलैमा।
कमलैमा ब्रह्म कमल विष्णु सुते जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा।
जय जय हे।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा। ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमलैमा, ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु सुते जलैमा ब्रह्म कमल, हरे विष्णु सुते जलैमा ब्रह्म कमल, हरे हरे विष्णु सुते जलैमा ब्रह्म कमल।
अरे ब्रह्माजी कमल हिरण्यकश्यप ब्रह्माजीको तपस्या गर्न भनेर ब्रह्मतीर्थ। अब यो अलि आक्रामक किसिमको झाँकी हुन्छ भक्तजनहरू। यो हिरण्यकश्यप चरित्र यहाँहरू यो अगाडिको यो लीला मञ्चभन्दा पनि अलिकति अगाडि अलिकति पछाडि सरेर खाँदिएर बस्नुहोला। यो हिरण्यकश्यप नृसिंह अवतारको झाँकी अलि यो आक्रामकै हुन्छ र हामीले यो टेलिभिजनहरू मिल्छ भने यो ल्यापटपहरू सिस्टर मैले अन्यथा होइन, यो झाँकी त्यस्तै खालको हुन्छ, बरु हामीले तल प्रयोग गरिदिनु होला। हरे दुग्ध प्रवाह स्नान गरेको क्षेत्रमा हिरण्यकश्यप हुन रूपमा भगवान ब्रह्माजीको तपस्या गर्न भनेर हिरण्यकश्यप निक्लिएर गयो।
मेरो आवाज अलि राम्रोसँग मिला। मेरो भ्राताश्रीको हत्या गर्ने त्यो छलिया नारायणलाई मार्नको लागि म पनि त्यो भन्दा पराक्रमी हुन जरुरी छ। तसर्थ म यो दरबारको सुख शैलमा होइन, म जङ्गलमा तपस्या गरेर तपस्वी बनेर ब्रह्माजीलाई प्रसन्न पारेर म शक्तिशाली बन्नेछु र मेरो भ्राताश्रीलाई छल गरेर वध गरेको नारायणलाई म आफ्नै हातले वध गर्नेछु। तसर्थ हे सेना हो,
हरे
हे सेना हो, बोला,
तयार हुने भयो।
जबसम्म म मेरो दरबारमा फर्किन्न तबसम्म तिमीहरूले मेरो राज्य र मेरो दरबारको ख्याल गर।
अवश्य महाराज। हजुरको जो आज्ञा महाराज।
जाऊ, अब म जङ्गलमा जानेछु र यस्तो तपस्या गर्नेछु।
हुन्छ राजन।
ब्रह्माजीलाई प्रसन्न पारेर ब्रह्माजीलाई छल गरेर म अजर र अमर बन्नेछु। छलिया विष्णु, अब केही समय पर्खी, तत्पश्चात तँसँग लडाइँको निमित्त म आउनेछु। अब मैले विलम्ब नगरिकन ब्रह्मजीको तपस्या गर्ने। जब ब्रह्मजी प्रसन्न हुनुहुन्छ तब मेरो मनोकांक्षा पुरा हुनेछ। अब तपस्या। मेरो तपस्याबाट ब्रह्मदेव खुसी हुनु भएन। यसरी तपस्या गरेर ब्रह्मदेव खुसी हुनु भएन। अब म उठेर तपस्या गर्छु। तर ब्रह्मदेवलाई प्रसन्न पार्नेछु।
ओम ब्रह्मदेवाय नमः। ओम ब्रह्मदेवाय नमः।
यसरी पनि ब्रह्मदेव प्रसन्न हुनुभयो। अब म एक खुट्टाले मात्र तपस्या गर्नेछु, एउटा पग टेकेर तपस्या गर्नेछु। ओम ब्रह्मदेवाय नमः। ओम ब्रह्मदेवाय नमः।
अनि एउटा घोडा टेकेर हिरण्यकश्यपले रूपमा ब्रह्माजीको तपस्या
यसरी पनि ब्रह्मदेव तपस्या प्रसन्न हुनु भएन। अब यदि ब्रह्मदेव मसँग प्रसन्न नहुने हो भने म स्वयं आफ्नो गला कुपली आफै दिएर ब्रह्मदेवलाई प्रसन्न पार्नेछु।
हिरण्यकशिपु,
अरे
म तिम्रो कठिन यो कठोर तपस्या देखेर म प्रसन्न भइसकेको छु।
अरे ब्रह्मदेव प्रणाम। ब्रह्मदेव, म हजुरलाई प्रसन्न पार्नको निमित्त यो घना जंगलमा तपस्यामा बसेँ र आज मैले हजुरलाई प्राप्त गरेँ। यदि हजुर मेरो तपस्याबाट प्रसन्न हुनुहुन्छ भने ब्रह्मदेव मलाई वरदान दिनुहोस्।
अवश्य वरदान? भन, तिमी के चाहन्छौ? तिमीले मागेको वरदानहरू म अवश्य दिन्छु।
ब्रह्मदेव, मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन, मात्र एउटा वरदान दिनुहोस्।
अरे
त्यो वरदान हो मलाई अजर र अमरको वरदान दिनुहोस् ब्रह्मदेव।
अरे अजर र अमर? म यो के सुन्दैछु? म आफै सृष्टिकर्ता, म आफै ब्रह्मदेव, म आफू त अजर र अमर छैन भने अरे हिरण्यकशिपु, म तिमीलाई अजर र अमर कसरी वरदान दिन सक्छु? यो त असम्भव। बरु अरू अरू केही माग।
ब्रह्मदेव, यदि मेरो तपस्याबाट हजुर प्रसन्न हुनुहुन्न भने म पुनः तपस्या गर्न तयार छु।
होइन हिरण्यकशिपु, म तिम्रो तपस्यादेखि त अत्यन्तै प्रसन्न भएको छु, तर म आफैलाई सम्भव नभएको कुरा म तिमीलाई कसरी वरदान दिन सक्छु?
यदि हजुर अजर र अमरको वरदान दिन सक्नुहुन्न भने ब्रह्मदेव, म जे जे माग्छु त्यही त्यही वरदान दिनुहोस्, त्यही त्यही वरदान दिनुहोस्। म माग्दै जानेछु, हजुर मलाई त्यही वरदान दिँदै।
अवश्य। अवश्य हिरण्यकशिपु।
ब्रह्मदेव, म देवी देवता यक्ष गन्धर्व किन्नर मानव यानि कि हजुरबाट सृष्टि भएका कुनै पनि सृष्टिले नमरो।
तथास्तु।
म दिनमा नमरौँ, म रातमा नमरौँ।
तथास्तु।
म वर्षको 12 महिना कुनै पनि महिनामा नमरौँ।
तथास्तु।
न म अस्त्रबाट न म शस्त्रबाट कुनै चिजबाट पनि मेरो मृत्यु नहोस् ब्रह्मदेव।
तथास्तु।
न म दिनमा मरौँ न म रातमा मरौँ।
तथास्तु।
न म सुकेकोबाट मरौँ न म काँचोबाट मरौँ।
तथास्तु।
न म भित्र मरौँ न म बाहिर मरौँ।
तथास्तु।
न म जलमा मरौँ ब्रह्मदेव, न म थलमा मरौँ।
तथास्तु।
कुनै पनि स्थानमा मेरो मृत्यु नहोस्। अस्त्र शस्त्र कुनै पनि हात हतियारले मेरो मृत्यु नहोस्।
तथास्तु राजा।
ब्रह्मदेव, मैले वरदान मागिसकेँ। अब म अजर र अमर भन्दा कुनै पनि हालतमा कमी छैन। अब म मर्ने छु। तसर्थ अब हजुरको यहाँ के काम? जानुहोस्, जानुहोस् ब्राह्मणे, आफ्नो बाटो जानुहोस्।
अवश्य राजन, म लागे राजन। हुन्छ राजन, हुन्छ, म लागे।
चलिया विष्णु, अरे चलिया नारायण, अब हेर्दै जा। मेरो भ्राताश्रीलाई जसरी तैँले छल गरेर वध गरिस्, त्यसको बदला म स्वयं म लिनेछु तेरो खुनको, तेरो खुनबाट मेरो भ्राताश्रीको तर्पण दिनेछु। अब यसरी भएन, अब म दरबार जानै पर्छ। र अब अरे हो, कहाँ छौ? छिटो भन्दा छिटो आऊ,
अवश्य राजन, हामी आउँदैछौँ राजन।
छिटो आऊ,
महाराजको जय हो, हिरण्यकश्यप महाराजको जय हो।
जाऊ, मेरो आसन ठिक बनाऊ।
अवश्य राजन।
आजको दिनदेखि उसो,
म आज किन लोसे लोसे भइरहेको छु, अलि चलाक हुन पर्ने थियो।
आजको दिनदेखि उसो मेरो राज्यमा,
महाराज ठिक
यो सारा सृष्टिमा
महाराज, यो कुर्सी ठिक छैन महाराज,
ए छिटो तयार गर।
यता हेर्नुहोस् महाराज, ठिक छैन।
तँलाई मैले मेरो आसन ठिक बना भनेको के? आफै आएर आसन लिएर आइज।
ल्याए राजन।
ल्याए महाराज।
ए सुन, दरबारको हाल खबर के छ? म तपस्यामा जाँदा दरबारको हाल खबर के छ सुनाऊ।
हुन्छ महाराज।
अरे हिरण्यकश्यप तपस्यामा जाँदाखेरि बल्लाद अनुलाद समलाद तीन भाइ छोरा जन्मिएको, तर कान्छो छोरो प्रहलाद जन्मिएको भनेको मैले खबर सुनेको। दिग्विजय राज्य गरेर पूर्वमा देवाधान्य भन्ने सहर, पश्चिममा वरुणजीको निम्लोचनी नाम गरेको सहर, उत्तरमा अलकापुरी कुबेर लोकसम्मको दिग्विजय पृथ्वीमा पानी पर भने पर्ने, नपर भने नपर्ने, खनजोत गर्नु नपर्ने, बिउ छर्ने हुने, जति पाप गरे नरक जानु नपर्ने, यस्तो दिग्विजय गर्दा
आजबाट उसो यो राज्यमा म जे चाहन्छु त्यही मात्रै हुनेछ।
लिएर आऊ।
जाऊ, मेरो दरबारमा मेरी महारानीलाई लिएर जा।
अवश्य राजन।
यो धराधरमा म चाहन्छु वृष्टि हुन्छ, म चाहन्छु बिउ रहन्छ, म चाहन्छु खुनको वर्षा। अरे महारानी, अरे कयाधु, जा महारानीको लागि आसन तयार। अति सुन्दर, बहुत सुन्दर।
स्वामी।
भन कयाधु, तिमी दरबारमा सोह्र श्रृङ्गार गरेर बसेकी छौ, म जङ्गलमा तपस्या गरेर बसेको छु। महारानी,
आज्ञा होस् स्वामी।
अब यो संसारमा, अब यो सृष्टिले महाराज हिरण्यकश्यपलाई विजय गर्न सक्नेछ, मात्र महाराजले विजय गर्नेछ। सुनेको थिएँ हाम्रो छोरा पनि छ रे, कहाँ छ?
हो नि स्वामी, यहाँ अघि भर्खर पछि फर्की आएको थिएँ त, उता पछाडि हेर्नुहोस् त।
अरे है, यही बालक हो मेरो पुत्र
पिताश्री प्रणाम गरे। पिताश्री।
आयुष्मान महारानी।
म तपस्यामा गएको बेला यो पुत्र कहाँबाट आयो? मलाई सन्देह भएको छ।
स्वामी, हजुरलाई त्यति नै थाहा छैन? एकचोटि हजुर तपस्यामा जानुभएको बेलामा तपस्यामा छोडेर एक दिन आउनु भएको थियो नि, त्यति बेलै भएको क्या त।
स्त्री चरित्र पुरुषस्य भाग्य दैव न जाने यो छ विचित्र।
छ्या, कस्तो नराम्रो सोच्नु भयो कि, त्यस्तो होइन कि स्वामी।
तर नाक त काटेकुटी मेरै छ, आँखा पनि मेरै छ,
गाला हेर्नुहोस् न, गाला त ठ्याक्कै मिल्छ।
गाला मातिर गएछ, टुक्क फुलेछ। ठिक छ, अति सुन्दर।
स्वामी, हेर्नु न, उचाइ पनि ठ्याक्कै मिल्छ हेर्नु त।
आऊ पुत्र, भन। उचाइ बिस्तारै बढ्दै जाला। आओ पुत्र आओ, नडराओ, म तिम्रै पिताश्री। यति सुन्दर राजकुमारको जन्म। अरे महारानी, मेरो पुत्रको नाम तिमीले के राख्यौ? बहुत सुन्दर छ। हाँ भन, के हो यसको नाम?
बाबुको नाम त प्रहलाद हो नि।
प्रहलाद।
हजुर।
अरे कति सुन्दर नाम। अरे पुत्र प्रहलाद, तिम्रो पिताश्रीले यो सारा जगमा आफ्नो एक छत्र राज्य गर्दैछ। अब भोलि तिमीले राज्य गर्नुपर्छ। तसर्थ अब तिमी ठुलो पनि भइसक्यौ, अब शिक्षा दीक्षाको निमित्त आवश्यकता पर्छ। तर त्योभन्दा पहिले यिनलाई केही भोजन गराऊ। ए सेना हो,
आज्ञा हो, आज्ञा होस्।
दरबारका सेवक सेविकाहरूलाई भनेर यसको निमित्त असल असल भोजनहरू लिएर आऊ, जाऊ।
अवश्य महाराज,
अवश्य महाराज। महारानी, उहाँ म तपस्यामा, यहाँ तिमी तर धन्दा नमान।
ओ बाबु, कता लगेको मलाई?
महाराजको आश्रम।
गुरुदेव प्रणाम गरे।
प्रणाम बाबु, प्रणाम।
मैले हजुरलाई निमन्त्रणा गर्नुको एउटै मात्रै कारण छ, मेरो पुत्र हेर्नुहोस् यति सुन्दर।
ओहो,
प्रणाम गर। महारानी प्रणाम।
प्रणाम।
मेरो पुत्रको अब शिक्षा दीक्षाको समय भएको छ, यिनलाई आफ्नो गुरुकुलमा लिएर जानुहोस् र यसलाई असल भन्दा असल दैतिक शिक्षा, दैत्य शिक्षा सिकाउनुहोस् ताकि कुनै पनि कुराबाट यो नडराओस्।
अवश्य बाबु, अवश्य।
जाओ, राज्यमा जाओ।
हजुर हजुर,
मेरो राज्यभरि कोही कसै त्यो छलिया विष्णुको नाम लिने रहेछन् भने तिनीहरूलाई दण्ड दिएर आओ, जाओ।
अवश्य महाराज, अवश्य महाराज, जो आज्ञा महाराज।
बाबु ल ल ल पढ त बाबु। क माने काट्नु।
क माने कमल,
होइन बाबु, त्यस्तो होइन। क माने काट्नु, ख माने खसाल्नु भन त।
क माने कृष्ण,
होइन के बाबु, ग माने गाड्नु।
ग माने गाई गोडी ग,
तेरिका खालि उल्टो उल्टो भन्छौ बाबु तिमी। घ माने घचेर्नु।
घ माने घ माने घर,
होइन होइन बाबु, यो सबै उल्टो भइसक्यो, तिमीले पढ्नै जानेनौ। अनि च माने चिमट्नु, चिथर्नु भन बाबु।
च माने चरा,
तेरिका एउटा सत्य पढेनौ। ल फेरि पढ्न थाल बाबु। क माने काट्नु।
क माने कमल।
होइन के बाबु, होइन, कमल कमला केही होइन, काट्नु हो काट्नु।
हजुरले उल्टो उल्टो सिकाउनु भयो गुरु।
कहाँ उल्टो उल्टो सिकाउनु नि बाबु, मैले त तिम्रो महाराज।
हे सेना,
हजुर महाराज, हामीले सबलाई त्राइमान त्राइमान गरेर आए महाराज।
आओ। तिमीहरूको त्राइमान गर्ने तरिका मैले थाहा पाइसकेँ। अहिले केही गर्दिनँ, केही समय पश्चात गर्छु। महारानी,
आज्ञा हो स्वामी।
पुत्र गुरुकुल गएको पनि धेरै समय भयो।
हो नि स्वामी।
गुरुलाई यहीँ छोडिदेऊ, प्रहलादलाई मात्र लिएर जाउँ ल।
आज्ञा होस् महाराज। पुत्र प्रहलाद, बस, तिमी त मेरो असल छोरा हो। भन त, तिमी गुरुकुल गएको पनि यति धेरै समय भयो, तिमीले गुरुकुलमा के के सिक्यौ भन त? भन पुत्र, भन, निर्धक्क भन। कतै तिमीलाई खानको र बस्नको समस्या त छैन?
पिताश्री, मैले त गुरुकुलमा बसेर धेरै कुराहरू सिकेँ पिताश्री।
भन। धेरै कुरा सिक्यौ, आखिर पुत्र कसको?
हो पिताश्री।
भन, के के सिक्यौ भन त?
पिताश्री, मैले त उनै नारायण, उनै विष्णुदेवको उहाँकै नाम जप्ने, सत्कर्म गर्ने, सधैँभरि सबैको भलो चिताउने भन्ने यस्तै यस्तै धेरै राम्रो।
के भनिस्? तँलाई कसले सिकायो यस्तो कुराहरू? भन, तँलाई यो छलिया विष्णुको नाम कसले सिकायो? पुत्र प्रहलाद, त्यो विष्णु भगवान हो, त्यो ईश्वर होइन।
पिताश्री,
ईश्वर त तेरो पिताश्री हो, पिताश्री मात्र हो। सर्वेसर्वा, यो सृष्टिका सर्वेसर्वा भनेको मात्र तेरो पिताश्री हो। तसर्थ यस्तो होइन, कसले सिकाए भन। हे सेना हो,
महाराज,
त्यो गुरुकुलमा रहनुभएका गुरुलाई लिएर आऊ।
अवश्य महाराज।
अब
ए गुरु, जाउँ सुरु सुरु
किन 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 बाबु, किन?
हाम्रो गुरु राजनले बोलाउनु भएको छ।
ए गुरु,
महाराज हजुरले बोलाउनु भयो महाराज। महाराज भन्नुहोस् महाराज, कति काम कति
मैले मेरो पुत्रलाई दैत्य शिक्षा सिक्नको लागि तपाईँको गुरुकुलमा पठाएको थिएँ, तर यसले त त्यही छलिया विष्णुको नाम मेरो सामुन्ने पुकार्दै थियो।
हो महाराज? मैले त्यसै होइन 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 महाराज, मैले कबाट काट्नु, ठबाट छप्काउनु, खबाट खस्याउनु, कबाट गाड्नु, घबाट घचेट्नु भनेर सिकाएँ महाराज।
के सिकाउनु भयो?
तर यसले उल्टै
यदि यही सिकाएको हो भने यसले अन्य शिक्षा कसरी प्राप्त गर्यो?
होइन महाराज, यसले उल्टो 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 मात्रै सिक्छ महाराज। कसरी कसरी म छक्क छु महाराज।
बालक भनेको काँचो माटो सरह हो। यसलाई तपाईँले जस्तो आकार दिन सक्नुहुन्छ दिन सक्नुहुन्छ, तर एउटा सानो बालकलाई पनि तह लाउन नसक्ने तपाईँको यो गुरुकुल पक्कै पनि उपयुक्त लागेन मलाई। अब म तपाईँले एक पटक अवसर दिन्छु, यदि अर्को पटक पनि यस्तै भयो भने त्यसको दण्डको भागीदार तपाईँ हुनुपर्दछ। लिएर जानुहोस्, यसलाई लिएर जानुहोस्।
हस् हस् महाराज, मात्र एकचोटि मौका दिनुहोस् महाराज।
एकचोटि मात्र मौका दिनुहोस्।
हस् महाराज, हस् महाराज, महाराज जय होस् महाराज। ल बाबु, राम्रैसँग पढ्नु पऱ्यो बाबु, नत्र भने तिमीले पढ्ने भए पढ, नत्र भने मलाई लडाइदिन्छ जस्तो छ तिम्रो बाबाले। कबाट काट्नु
होइन नि गुरुदेव, बाट त कमल
होइन होइन होइन, कबाट काट्नु, खबाट खसाल्नु, खसाल्नु, खसाल्नु।
खसाल्ने यो त होइन नि, यो त सरासर गलत हो गुरुदेव।
मैले जे भने त्यही सिक न तिमी बाबु, यसरी भएन नि बाबु। खबाट खसाल्ने, गबाट गाड्नु,
गबाट गाड्नु पनि होइन गुरुदेव,
घबाट घचेट्नु।
घचेर्नु पनि होइन। हजुरले किन सबै उल्टो उल्टो पढाइरहनु भएको छ मलाई?
मैले जे जे भनेको छु त्यही त्यही सिक बाबु। तिमी एकदम सिपालु बन्नेछौ, बाबाहरूको पनि प्यारो हुन्छ महाराजको।
होइन, हुँदैन,
नबाट न्याक्ने
होइन, यो पनि सबै उल्टो हो गुरुदेव। हजुरले मलाई किन यस्तो नराम्रो कार्यहरू मात्रै सिकाइरहनु भएको छ, नराम्रो शिक्षा मात्रै किन दिनुभएको?
होइन बाबु, सबै सर्वेसर्वा भनेको तिम्रो बाबा हो।
भन महारानी, के भयो?
मलाई मेरो पुत्रको साह्रै याद आयो, मेरो पुत्रलाई लिएर आउनु स्वामी।
ठिकै छ। यसो समय कम छ, मेरो मन भावमा बदलाको ज्वाला दन्किरहेको छ। छिटो भन्दा छिटो मेरो पुत्रलाई लिएर आऊ।
अवश्य
महारानीलाई पुत्र न्यास्रो लागिरहेको।
हुन्छ महाराज, हामी ल्याइहाल्छ।
हुन्छ महाराज।
बाबु पुत्र, जाऊ हिँड, दरबारमा तिम्रो माता र पिताले बोलाउनु भएको छ, जाऊ हिँड। गुरुदेव हजुर यही बस्दै गर्नुहोस्।
हाँ,
प्रणाम गरे पिताश्री।
स्वागत छ मेरो पुत्र। अब त पक्कै तिमीले असल कुराहरू सिक्यौ होला।
अवश्य पिताश्री,
भन, तिम्रै माताश्री पनि न्यासिरहेकी थिए। भन त, तिमीले गुरुकुलमा के सिक्यौ? अब त पक्कै राम्रो कुरा सिक्यौ होला, पक्कै दैत्य शिक्षा सिक्यौ होला नि, होइन पुत्र? अरे बोला न बोला, किन डराउँछौ?
मैले सबै सिकिसकेको छु पिताश्री। मलाई गुरुजीले भन्दा पनि मैले धेरै सिकेँ नि पिताश्री। गुरुजीले भन्दा
बहुत असल। भन, के सिक्यौ?
एकैचोटि मैले 9 कक्षा पास गरेँ पिताश्री।
हरि ओम श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनः अर्चनम वन्दनम दासो साङ्ख्यात्मनिवेदनम। भगवानको पाद सेवन गर्नु, स्मरण गर्नु, दास भाव देखाउनु। प्रहलादो वाच श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम दासो साङ्ख्यमात्मनिवेदनम। मैले 9वटा भक्ति पढे पिताश्री, अरू पढ्न बाँकी छ।
तँलाई मैले के भनेको थिएँ?
बाबु उठ बाबु, यो के गर्नुभएको के हजुरले?
ए महारानी, उठ। तँलाई मैले के भनेर पठाएको थिएँ? तँलाई मैले दैत्य शिक्षा सिक्न पठाएको थिएँ, तर त आफ्नै पिताको विरुद्धमा निस्किस्।
नडराउ है बाबु, नडराउ, म छु।
तँलाई कसले यस्तो शिक्षा? ए सेना, जा त्यो गुरुलाई लिएर आऊ।
अवश्य महाराज। ए गुरु कता छन्?
अब त्यसलाई मैले अवश्य छोड्ने छैन।
छिटो आऊ, यता सुरु सुरु आऊ।
दुष्ट प्रहलाद, तँलाई मैले भन्दैछु, यो सारा सृष्टिका मालिक भनेको मात्र तेरो पिता हिरण्यकश्यपको।
महाराज,
मैले तँलाई पहिले पनि भनेको थिएँ कि मेरो पुत्रलाई दैत्य शिक्षा सिकाऊ, तर त मेरै विरुद्धमा सिकाउँदैछस्।
होइन राजन, मैले जे जे पढाए पनि उल्टो उल्टो पर्छ राजन, मैले के भन्नु?
अब मैले तँलाई कसरी पर्छ उल्टो, कसरी पर्छ? यसलाई चार पाटा मोडेर मेरो राज्यबाट निकाल्देऊ।
अवश्य राजन।
अवश्य महाराज।
ए भुच्चा भुच्चा कपाल निकाल।
ए पुत्र प्रहलाद, अझै एकपटक म तिमीलाई भन्दैछु, यो सारा संसारका मालिक भनेको, ठिक छ, मालिक भनेको तिम्रो पिताश्री हो।
महाराज हामीले पठायौँ त्यसलाई।
त्यो नारायण त छलिया हो। एकपटक भनिदेऊ कि यो सारा संसारका भगवान भनेको मात्र हिरण्यकश्यपु तिम्रो पिता हो, मात्र एकपटक।
पिताश्री, यो सारा साम्राज्य, यो सारा राज्यको नारायण उनी विष्णु नै हुन्। हजुरले जति जे भने पनि उहाँ नै हुनुहुन्छ।
यो नारायण नारायण नारायण, यो नारायणको नामले मेरो कान पाकिसकेको छ। यदि तैँले मैले भनेको मान्दैनस् र मेरो विरुद्धमा जान्छस् भने तेरो पनि विकट राम्रो हुनेछ। हे यो सारा संसारका मालिकको हो। भन्।
यो सारा संसारका मालिक भनेको त उनी नारायणै हो।
हे नारायण,
पिताश्री, स्वामी, छोडिदिनुहोस् न।
हे महारानी,
आइया, आइया, अलि बिस्तारै छ बाबु।
यसलाई लगेर काल कोठरीमा बन्द गरिदे।
जम्मै कालै कालो।
के भनिस्? नारायण नै सर्वेसर्वा हो नि, नारायण नै ईश्वर हो नि।
अवश्य पिताश्री।
त्यसो हो भने हेर्दै जा, तेरो छलिया नारायण कहाँ छ? तँलाई कसले बचाउने रहेछ?
पिताश्री
ए सेना हो,
महाराज,
यसलाई भिडबाट फालेर मारिदेऊ। यदि मरेन भने हात्तीबाट कुच्याएर मारिदेऊ। त्यति गर्दा नि मरेन भने सर्प र वृक्षहरूको कुण्डमा लगेर फालिदेऊ।
अवश्य।
र त्यति गर्दा नि मरेन भने यसलाई मेरी बहिनी होलिकाको काखमा राखेर जलाएर मारिदियो।
अवश्य। ए फुच्चे,
अब त मरिस
यसलाई त लहर मार्दिनै पर्यो। हो, यही मार्दिने।
खसिस खसिस, मरिस मरिस।
खस्यो, ल खस्यो।
मरे, पक्कै मरे।
आफ्नै वंशमा आफ्नै रगतले आफ्नै विरुद्धमा
महाराजको जय होस् महाराज।
मारेर आयो।
मैले ठुलो भिरबाट खसाएको महाराज, टुक्रा टुक्रा भयो स्याल।
ठिक छ हजुर, थाहा भयो होला त्यो महाराज हिरण्यकश्यपको।
अहिले स्याल र गिद्धले खाइसक्यो महाराज।
अरे
पिताश्री,
को हो यो?
पिताश्री,
यो त त्यही दुष्ट हो।
प्रणाम पिताश्री।
तिमीहरूले यसलाई मार्यो भनेको होइनौ, कसरी आयो यो फेरि?
भूत महाराज, भूत भूत भूत
के का भूत हुन्छ यो? यो त त्यही प्रहलाद हो।
ओ महाराज, नछुन्नु न महाराज।
ए भूत हो क्या?
कहाँ भन्नुहुन्छ भूत?
होइन बरे महाराज, माफ पाऊ महाराज, माफ पाऊ महाराज, यो सुकेको हड्डीलाई कराएको नबनाउनुहोस् न महाराज।
मारेर आए भन्ने थिएन, कसरी आयो यो यहाँ?
महाराज, हामीले त हात्तीद्वारा पनि किर्चायौँ, विषालु साँपद्वारा पनि डसायौँ र होलिकाको काखमा पनि जलायौँ, तर यो मरेन। होलिका आफै जलेर खरानी भई महाराज।
मेरी बहिनी होलिका जलेर मरी, तर यो दुष्ट मरेन। यसको अर्थ यसलाई कसैले बचाइरहेको छ। ए भन दुष्ट, तँलाई बचाउने को? कसले बचाइरहेको छ तँलाई, ताकि त केही गर्दा पनि मर्दैनस्? भन, कसले बचाएको छ तँलाई? किन बोल्दैनस्?
पिताश्री, यो सर्व जगतमा नारायण हुनुहुन्छ, मलाई बचाउने पनि उनै नारायण भगवान हुनुहुन्छ पिताश्री।
नारायण, यदि तँलाई बचाउने नारायण नै हुनुहुन्छ भने
हो पिताश्री,
पहिले त तेरो भगवान तँलाई बचाउने त्यो नारायणको वध गर्छु, तत्पश्चात तँलाई वध गर्छु। भन, तेरो नारायण कहाँ छ? कहाँ छ तेरो नारायण?
हरे भक्त प्रहलादलाई श्रोता प्रहलाद भन्नुहुन्छ। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके ज्वालामाला कुले विष्णु सारा विष्णु जगमयम जगत यो सारा विष्णुमय छ। कण कणमा अणु अणुमा मेरो विष्णु नारायण हुनुहुन्छ। भगवान म हजुरलाई कहाँ देखाउँ मेरो पिताश्री प्रहलाद भन्न लाग्नु हो।
यदि तेरो विष्णु जलमा पनि छ, थलमा पनि छ, आकाशमा पनि छ, पातालमा पनि छ भने, खट खटमा तेरो विष्णु छ भने, कण कणमा तेरो विष्णु छ भने, पक्कै पनि यो स्फटिकको खम्बामा पनि होला।
हो पिताश्री, अवश्य पिताश्री, हजुर पिताश्री,
भन, के तेरो विष्णु यो खम्बामा पनि छ?
त्यहाँ पनि छ पिताश्री,
अरे विष्णु, छलिया नारायण, अब
जताततै छ पिताश्री।
तेरो भक्तलाई बचाउने पालो तेरो।
यता यो साउन्ड सिस्टम वरिपरि पनि छ पिताश्री।
साउन्ड सिस्टम वरिपरि त छ, तर साउन्ड सिस्टम बिग्रिरहेछ। त्यही छलियाको कारणले साउन्ड सिस्टम बिग्रिरहेको हुन सक्छ। यदि यस्तो हो भने अपरेटरको पनि बन्द गर्नुपर्ने अवस्था हुन सक्छ। भन, यो घरमा पनि तेरो नारायण छ होइन, यो आकाशमा पनि तेरो नारायण छ होइन?
हो पिताश्री, हो पिताश्री।
त्यसो हो भने हे छलिया, अब तेरो उद्धार हुन बाँकी छ। सामुन्नेमा आइज, यदि मसँग युद्ध गर्न सक्छस् भने, होइन भने लुकेर लुकेर यो चर्ती कला नदेख। तेरो विष्णु यही पनि छ, यही पनि छ तेरो विष्णु हो भने पहिले तेरो विष्णुलाई यहाँबाट निकालेर वध गर्छु, तत्पश्चात तँलाई वध गर्छु।
जय बोलो नृसिंह अवतार भगवान।
हे दुष्ट, को होस् त? कहाँबाट आइस? हेर्दा मानव पनि होइन, जनावर पनि होइन, मसँग पङ्गा लिनको लागि कहाँबाट आइस?
हे दुष्ट हिरण्याक्ष, तेरो मृत्यु भनेको मै हो। सक्छस् भने आइज, मेरो भक्त प्रहलादलाई यसरी दुःख नदे। मेरो भक्त बचाउनको निमित्त म आएको छु।
हे प्रहलाद, त भन्दै थिए साक्षात् नारायण निस्किन्छ भनेर, तर यो त अचम्मको जन्तु निस्कियो। यसै रह,
आज्ञा होस् महाराज।
यो जङ्गली जनावर मेरो राज्यमा बस्नको लागि योग्य छैन। जाऊ, यसलाई परमधाम पुर्याइदेऊ, जाऊ।
अवश्य महाराज, अवश्य महाराज। महाराज, हामी सकेन महाराज।
भनेपछि
ठाँड खुस्क्यो महाराज।
तैँले मेरो सेनाहरूलाई मारिस्, मेरो सेनाहरूलाई लग्ने भन्दैमा मसँग युद्धको हाँक नदेख। आइज, पहिले तँलाई वध गर्नेछु, तत्पश्चात तेरो भक्तलाई वध गर्नेछु म।
पापिष्ट दुराचारी, त बाहिर दिनमा नभर्ने, रातमा नभर्ने, बाहिर नभर्ने, भित्र नभर्ने, कुनै शस्त्रले नभर्ने, अस्त्रले नभर्ने, प्राणवालाले नभर्ने, बेप्राणवालाले नभर्ने भनेको थियौँ। यो दिन हो कि रात हो? यसभन्दा दिनको सूर्य अस्ताएको, रातको तारा नउदाएको सन्ध्या समय बाहिर हो कि भित्र हेरे दुष्ट भन्दा चौकासँग ठाडामा राख्नु भएको। यो त चौकोस हो भने पृथ्वी अन्तरिक्ष वायु आकाशमा नभर्नु भनेको, मेरो काखमा पनि तैँले नभर्ने भनेको छस् दुष्ट भन्न लाग्नुभयो। अनि कुनै शस्त्र अस्त्रले नभर्ने भने होइनस् र दुष्ट प्रभु भन्न लाग्नुभयो। कुनै प्राणवालाले बेप्राणवालाले मेरा हातका नङ्ग्राले पनि नभर्ने भनेको छस् भनेर दाहिने हातको कान्छी औँलाले नङ्ग्राले हिरण्यकश्यपको छाती फोरिदिनु भएको थियो। हिरण्यकश्यप परम
अब त मर्नको लागि तयार हो हिरण्यकश्यप।
पृथ्वी बनेन अनि प्रहलादलाई राख्दै भगवान आज्ञा गर्नुहुन्छ, बाबु पृथ्वीको वेग धान्देऊ भन्दा म जस्तो म पिताजी मार्नेवाला भन्दा तिम्रो पिताजीलाई आजबाट अब म सात पुस्ता मार्दिनँ भनेर प्रहलादलाई सम्झाउनु भयो भगवान्ले। यिनका छोरा विरोचन हुनेछन् मार्दिन, विरोचनका छोरा बलि, बलिका छोरा बाणासुर, बाणासुरका छोरा बजरङ्गी, यिनका छोरा तारकासुर, यिनका छोरा मार्जनी, म सात पुस्ता मार्दिनँ बाबु, यो राज्य गर बाबाको दशगात्र कर्म सम्झाउ भन्दै भगवान नृसिंह अवतार धारण गर्नुभएको। नर भनेको मनुष्य, सिंह भनेको बाघ, नृसिंह अवतार। जय बोलो नृसिंह अवतार भगवान की।
जय।
आकाशबाट फुलमाला लाबिर गुच्छाको वृष्टि, नृसिंह अवतार श्री प्रभुको जय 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 जय। महारानी खै हरि हुन्छ। हरि जलथल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी।
रे जल थल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी। जल थल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी। हरे जल थल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी।
हरे जलथल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी।
जल थल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी। हरे जल थल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी।
जलथल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी।
जल थल दुवैमा हरि लौन प्रभु बचाइदेऊ मोरारी। हरे लौन प्रभु बचाइदेऊ मोरारी। हरे लौन प्रभु बचाइदेऊ मोरारी।
ध्यान अवस्थित तद्गतेन मनसः पश्यन्ति योगिनः यस्यन्त न विदुषराश्रीगणादेवाय तस्मै नमः। जय बोलो शिव महापुराण के, श्री भीमेश्वर महादेव के, भीमेश्वर वैभव धाम के। भक्तजन चाहने भक्तजनहरूलाई चियापानी प्रसादी र हाम्रा सम्मानित कलाकार महानुभावहरूलाई केही समयमा विश्राम भएको घोषणा गर्दै सम्मानित कलाकार महोदय यहाँलाई पनि प्रसाद प्रदान गरिदिनु होला। यति भन्दै यो बेलामा रोस्टममा धेरैभन्दा धेरै अघि देवली नहुँदा मैले यहाँलाई सम्बोधन गर्न सकिनँ। धेरैभन्दा धेरै दानवीर महानुभावहरूको नामावली रहेको हुँदा उक्त अत्यावधिक सचिवालयबाट प्राप्त विवरण प्रस्तुत गरिदिनु हुन परम धार्मिक अभियन्ता सम्मानित श्रीमान हेमराज रिजाल, यसै गरी यस कार्यक्रमबाट कार्यक्रम प्रस्तुत गरिरहनुभएका मान्य सदस्य तपाईँ हरिशरण गिरीज्यूलाई म समय प्रदान गर्दछु। बाँकी यहाँहरूबाट।
नमस्कार गुरु। सबै भक्तजनलाई यसरी आइदिनु भयो उल्लासमय तरिकाले हाम्रो निमन्त्रणालाई स्वीकारेर हामी यहाँहरूदेखि आभारी छौँ। अवश्य नै यहाँहरूको उपस्थितिले अब भीमेश्वर वैभव धाम चाहिँ बन्ने पक्का पक्का भयो जस्तो पनि हामी आयोजक समितिलाई लागेको छ। यहाँहरूलाई हामी आयोजक समितिको तर्फबाट 10 औँला जोडेर हामी नमस्कार गर्छौँ। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई रेडियो पर्यावरणबाट र रेडियो पर्यावरण टिभीबाट हाम्रो यस श्री शिव महापुराण सञ्चालन हुनुभन्दा अगावैदेखि प्रचार प्रसार गरेर हामीलाई ठुलो सहयोग गरिरहनुभएका अहिलेसम्म पनि हाम्रो यस भीमेश्वर वैभव धाम निर्माणको विषयमा लिएर अथवा यस सङ्गम स्थलको श्री शिव महापुराणको विषयमा उद्देश्यसहित प्रचार प्रसार गरिदिनु हुने रेडियो पर्यावरण तथा रेडियो टिभीका अध्यक्ष श्री डाक्टर अष्टमान केसीज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। उहाँलाई जोरदारी तालीले स्वागत गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो पर्यावरण तथा रेडियो पर्यावरण टिभीका सञ्चालक विजय राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री विषङ्गु नारायण परम्परागत पूजा व्यवस्थापन तथा संरक्षण समितिका अध्यक्ष केशव प्रसाद सुवेदीज्यूलाई प्रसाद ग्रहण सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु केशव प्रसाद सुवेदीज्यू। त्यसै गरी उपाध्यक्ष देवराज सुवेदीज्यू प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सचिव दिवाकर सुवेदीज्यू यहाँलाई पनि प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु दिवाकर सुवेदीज्यू। त्यसै गरी सचिव दिवाकर सुवेदीज्यू, त्यसै गरी कोषाध्यक्ष मुरारी सुवेदीज्यू यहाँलाई पनि प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार कुलचन्द्र सुवेदीज्यू यहाँलाई पनि प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य कल्पना सुवेदीज्यू यहाँलाई पनि प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य निता सुवेदीज्यू यहाँलाई पनि प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य कमला सुवेदीज्यू प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरस्वती सुवेदीज्यू यहाँलाई पनि प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोटडाँडा निवासी परिमिला प्रेम लामाज्यू, कोटवासी प्रेम लामाज्यू उहाँले यस धाम निर्माण सहयोग रु 5555 दान गर्नुभएछ। यहाँलाई पनि प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनापा 2 विष्टछापबाट राजन विष्टज्यूले स्वर्गीय हजुरबुवा चन्द्रबहादुर विष्ट, स्वर्गीय हजुरआमा देवी विष्ट र बुबा नाति बाबु विष्टको सम्झना भन्दै यस धाम निर्माण होस् भनेर रु 5505 दान गर्नुभएको छ। राजन विष्टज्यू प्रसाद स्वरूप सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा कोटडाँडा निवासी निर्मला थापा मगरज्यू उहाँले पनि रु 5555 दान गर्नुभएको छ। निर्मला थापा मगरज्यू प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भैरवी महिला समूह लामाटार घिमिरे थोकबाट यस वैभव धाम निर्माण होस् भनेर रु 5115 रुपियाँ दान गर्नुभएछ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पवन तामाङज्यूले रु 5555 दान गर्नुभएको छ। पवन तामाङज्यू पातले छाप उहाँलाई पनि प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवृत्त राष्ट्र सेवक समूह महालक्ष्मी नगरपालिका लामाटार 9बाट रु 5105 दान गर्नुभएको छ। उहाँलाई पनि सम्मान ग्रहण तथा प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। निवृत्त राष्ट्र सेवक समूह महालक्ष्मी नगरपालिका लामाटार 9। त्यसै गरी काभ्रेछाप सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री किशोर कुमार सिलवालज्यूले यस कार्य सम्पन्न होस् भनेर रु 5105 दान गर्नुभएछ। काभ्रेछाप सामुदायिक वनका अध्यक्ष किशोर कुमार सिलवालज्यू यहाँले पनि प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 पृष्ठ छाप गोकुल विष्टज्यू उहाँले पनि यस भीमेश्वर महादेव वैभव धाम निर्माण होस् भनेर रु 5555 दान गर्नुभएको छ। गोकुल विष्टज्यू प्रसाद स्वरूप सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 पातले छापबाट कालु रोक्काज्यूले पनि यस भीमेश्वर वैभव धाम निर्माण होस् भनेर रु 5105 दान गर्नुभएछ। कालु रोक्काज्यू प्रसाद स्वरूप सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। कालु रोक्का पातले छाप।
र यहाँहरूलाई प्रसाद ग्रहण गराउनको लागि यहाँहरूलाई म निमन्त्रणा गर्ने नै छु। अलिक भिड भएको कारणले मैले एकैछिन कन्ट्रोल गरेँ। त्यसै गरी गोदावरी नगरपालिका वार्ड नम्बर 2 धोबी खोलाबाट सानो भारतीजीले तुलादान गर्नुभएको छ। उहाँलाई पनि सम्मान सहित प्रसाद ग्रहण गरिदिनुको लागि सानो भारतीज्यूलाई पनि म यस सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सानो भारती रकम नभनौँ। त्यसै गरी गोदावरी नगरपालिका वार्ड नम्बर धोबी खोलाबाट पनि तुलादान गर्नुहुने माइली भारतीज्यूलाई पनि प्रसाद ग्रहणका साथसाथै सम्मान ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्छु माइली भारतीज्यू। त्यसै गरी गोदावरी नगरपालिका वार्ड नम्बर 2 धोबी खोलाबाट अर्जुन विष्टज्यूले पनि तुलादान गर्नु भएको छ। उहाँलाई पनि प्रसाद ग्रहणका साथसाथै सम्मान ग्रहण पनि गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु अर्जुन विष्टज्यू। त्यसै गरी गोदावरी नगरपालिका वार्ड नम्बर 2 धोबी खोला अर्जुन विष्टका श्रीमती कान्छी विष्टज्यूले पनि तुलादान गरी सहयोग गर्नुभएकोमा कान्छी विष्टज्यू प्रसाद ग्रहण सहित सम्मान ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनापा 2 धोबी खोलाबाट अश्विन कुमार विष्टज्यूले रु 2155 दान गरी सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धोबी खोला अश्विन कुमार विष्टज्यू। त्यसै गरी पाटलेछापबाट पवन तामाङज्यूले रु 5555 दान गर्नुभएछ। उहाँलाई पनि टीका प्रसाद सहित सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँ यो नजिकमा ठ्याक्कै जुन आउँछ त्यो जुन नछाड्नु। त्यसै गरी गोनापा 2 कोट डाँडाबाट रुक्मणी पाठकज्यूले रु 1005 दान गर्नुभएको छ। रुक्मणी पाठकज्यू प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 धोबी खोलाबाट राजन सिलवालज्यूले रु 1100 दान गर्नुभएको छ। राजनज्यू प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोट डाँडाबाट धनमाया तामाङज्यूले रु 1150 दान गर्नुभएको छ। टीका प्रसाद ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी कन्के थोकबाट लक्ष्मण विष्टज्यूले रु 2100 दान गर्नुभएछ। यहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। त्यसै गरी कोट डाँडाबाट बेली श्रेष्ठज्यूले रु 1005 दान गर्नुभएको छ। बेली श्रेष्ठज्यू प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विश्वबहादुर रम्तेल गोनपा 2 काप्रेछाबाट विश्वबहादुर रम्तेलज्यूले रु 1005 दान गर्नुभएछ। टीका प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 काप्रेछाबाट विष्णु बहादुर सिलवालज्यूले रु 1050 दान गर्नुभएको छ। विष्णु बहादुर सिलवालज्यू प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र लुम्बु महालक्ष्मी नगरपालिका लुम्बुबाट रत्नमान श्रेष्ठज्यूले पनि रु 505 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
वीरबहादुर लामा र सुनिता लामाज्यूले रु 1005 दान गर्नुभएछ। उहाँलाई नि टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोट डाँडाबाट स्वर्गीय बुबाको तथा आमाको सम्झना भन्दै रमा लामाज्यूले रु 1005 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गोनपा 8 लुबुबाट हरि गोपाल महर्जनज्यूले रु 505 दान गर्नुहुन्छ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। कोट डाँडाबाट सपना ठकुरीज्यूले पनि सम्पूर्ण पितृ उद्धार होस्, परिवारको सुख शान्ति होस् भनेर रु 1050 दान गर्नुभएको छ। उहाँलाई पनि टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 महादेव डाँडाबाट छोरी मुना र छोरा विवेक के हो प्रश्नले छोरी मुना र छोरा विवेक भनेर रु 1105 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 महादेव डाँडाबाट कान्छी सिलवालज्यूले रु 1155 दान गर्नुभएछ। कान्छी सिलवाल टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गोनपा 2 धोबी खोलाबाट सबिना तामाङज्यूले रु 1010 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महालक्ष्मी नगरपालिका 8बाट रुद्र बहादुर तन्डुकारज्यूले रु 505 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 कोटडाँडाबाट शान्ति लामाज्यूले रु 1050 दान गर्नुभएछ। शान्ति लामा टीका प्रसाद ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 काप्रेछाबाट बिलबहादुर रम्तेज्यूले रु 1005 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गोनपा 3 मोती चौरबाट स्वर्गीय पितृहरूको सम्झना भन्दै हरिफित सिलवालज्यूले रु 1105 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महालक्ष्मी नगरपालिका 9बाट हरिहर प्रसाद पोखरेलज्यूले रु 1055 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गोनपा 3 मोती चौरबाट नवराज सिलवालज्यूले रु 520 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 3 मोती चौरबाट सङ्गीता सिलवालज्यूले पनि रु 505 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 3 मोती चौरबाट रिना सिलवालज्यूले पनि रु 505 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 3 मोती चौरबाट रिता मगरज्यूले पनि रु 520 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लामाटार कृषि बहुउद्देश्य संस्था बहुउद्देश्य सहकारी संस्था महालक्ष्मी नगरपालिका 9 लामाटारबाट रु 3005 दान गर्नुभएछ। उहाँलाई पनि टीका प्रसाद सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। लामाटार कृषि बहुउद्देश्य सहकारी संस्था लामाटार 9, उहाँले मसित सम्पर्क गर्नुहोला है। बहुउद्देश्य सहकारी संस्था महालक्ष्मी नगरपालिका 9 लामाटार, उहाँको जो प्रतिनिधि अध्यक्ष जो भए पनि मसित सम्पर्क राख्नुहोला है यो। त्यसै गरी गोनपा 1 गोदाम चौरबाट सन्तोषी खड्काज्यूले रु 505 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोनपा 2 काप्रेछाबाट लोमस सिलवाज्यूले रु 1005 दान गर्नुभएछ। लोमस सिलवाज्यू प्रसाद ग्रहणको लागि अनुरोध गर्दछु। महालक्ष्मी नगरपालिका 9 लामाटारबाट सीताराम श्रेष्ठज्यूले रु 505 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी पातले छापबाट स्वर्गीय पति केदार सिलवालको सम्झना भन्दै विमला सिलवालजीले रु 510 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी महालक्ष्मी नगरपालिका 9बाट बाबुराम पौडेलज्यूले रु 2150 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दानवीर दाताहरूलाई एकचोटि ताली बजाएर स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महालक्ष्मी नगरपालिका 9 ढुङ्गेनबाट माधव प्रसाद घिमिरेज्यूले रु 505 दान गर्नुहुन्छ। उहाँलाई टीका प्रसादको ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै महालक्ष्मी नगरपालिका 9 ढुङ्गेनबाट योगिता पौडेलज्यूले रु 1005 दान गर्नुभएछ। योगिता पौडेलले प्रसाद ग्रहण गरिदिनु होला। गोर्नपा 2 काप्रेछाबाट सुशीला सिलवालज्यूले रु 1050 दान गर्नुभएछ। सुशीला सिलवालज्यू प्रसाद ग्रहण गरिदिनु होला। गोर्नपा 2 काप्रेछाबाट अमृत खवासज्यूले रु 1055 दान गर्नुभएछ। अमृत खवासज्यू प्रसाद ग्रहण गरिदिनु होला। त्यसगरी महालक्ष्मी नगरपालिका 9 घिमिरे थोकबाट गमला घिमिरेज्यूले रु 1055 दान गर्नुभएछ। गमला घिमिरेज्यू प्रसाद ग्रहण गरिदिनु होला। स्वर्गीय पति राज घिमिरेको नाममा मिना घिमिरेज्यूले रु 505 दान गर्नुभएछ। उहाँलाई सम्मान ग्रहण गरिदिनु होला। गोर्नपा 2 कन्केथोकबाट सुन्तली पन्थले रु 1100 दान गर्नुभएछ। उहाँको सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारहरू जन्म सुख शान्ति होस् भनेर सुन्तली पन्थज्यूले रु 1100 दान गर्नुभएछ। उहाँलाई टीका प्रसाद ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्नपा 2 महादेव डाँडा मिश्री देवी शिवाजीबाट रु 1155 दान गर्नुभएछ। मिश्री देवी शिवाज्यू प्रसाद ग्रहण गरिदिनु होला। त्यसै गरी महालक्ष्मी नगरपालिका 9 गहतेबाट ध्रुव थापाज्यूले 1155 दान गर्नुभएछ। यहाँलाई टीका प्रसाद ग्रहण गरिदिनु होला। गोर्नपा 2 काप्रेछापबाट छोरा गौरव विनोद होला, गौरव विष्टको सम्झना, उहाँको विदेश यात्रा सफल होस्, सुख शान्ति होस् भनी चिनीमैया विष्टज्यूबाट रु 1105 दान गर्नुभएछ। चिनीमैया विष्टज्यू पातले चाप प्रसाद ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। गोनपा 2 धोबी खोलाबाट अश्विन कुमार विष्टज्यूले रु 2155 दान गर्नुभएछ। अश्विन कुमार विष्टज्यू प्रसाद ग्रहण गरिदिनु होला। त्यसै गरी
समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँले धेरै त्याग गर्नुभएको छ, धेरै नगद दान गर्नुभएको छ, ताकि लामो समय भयो हामीले दातालाई एउटा भजन पनि प्रस्तुत गर्न सकेनौँ। अघि लाइनबद्ध रूपमा धेरै दानवीरहरूलाई सम्मान गरियो, ताकि मैले अब बिहानदेखि बस्नुभएका कलाकारहरूलाई मानवीय गुण धर्मले पनि म त हजुरसँगै थिएँ, उहाँहरूलाई मानवीय गुण धर्मका लागि पनि मैले केही विश्राम गर्नुपर्ने हुँदा गरेँ। लामो समय हाम्रो हरिशरणजीले कार्यक्रम प्रस्तुत गर्नुभएको छ, मैले उहाँलाई बोलाएर अनुरोध गरेँ।
शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति राम, दर्शन गर्न पशुपति राम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति राम, दर्शन गर्न पशुपति राम।
हर हर महादेव, भीमेश्वर महादेव की, भीमेश्वर बाबा धाम के, भीमेश्वर बाबा की।
भगवती तिरैमा शिवको धाम, भगवती तिरैमा शिवको धाम, पशुपतिनाथ है क्या राम्रो नाम, बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति राम, दर्शन गर्न पशुपति राम।
जय शिव शम्भो हो, हर हर महादेव, आनन्द देव पशुपतिनाथ के, मुक्तिनाथ हरेशी धाम के, भीमेश्वर बाबा के।
दर्शन गर्न पशुपतिनाथ। कालीगङ्गा तीरमा शङ्कर बसेका, कालीगङ्गा तीरमा शङ्कर बसेका, शिरमा छ चन्द्र र भस्म घसेका, विराट शालिग्रामको दर्शनलाई जाऊ, गण्डकी नुहाउन सेती बेरी जाऊ। बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपतिनाथ, दर्शन गर्न पशुपतिनाथ।
जय जय हे हर महादेव, जय शिव शम्भो।
विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाय, डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपतिनाथ, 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 दर्शन गर्न पशुपतिनाथ।
जय बोलो साम्ब सदाशिव भोले बाबा की, भीमेश्वर बाबा की। उठेर नाच्दिनु हुने सबै भक्तजनहरू के, नाच्न नसकेर चिसा भैँमा भरे नाचेर बसौँला भन्ने भक्तजनहरू के, जय जय होस्। समादरणीय भक्तजन, रोस्टरमा धेरै दान मिडलको नामावली त छ, र पनि हेमराज गुरु एकैछिनका लागि मलाई खासाखुसो कुरा त गर्नुभएको छ। अब माइक चलेको बेलामा मैले सबै आवाज बुझ्न सकिनँ। यो 50 लाख रुपियाँ पैसा पहिला पनि कसरी आएको, अहिले पनि कसरी आएको हो, कहाँको लागि र कसरी विनियोजन गर्न सकिन्छ भनेर सार्वजनिक गरिदिन म केही समय डाक्टर अष्टमान कृष्ण महर्जनज्यूलाई, तपाईँ डाक्टर अष्टमान कृष्ण महर्जनज्यूलाई आफै सम्बोधन गरिदिनु हुन र हामीले गर्नुपर्ने पहल हामी गरौँला। डाक्टर साहबलाई सम्बोधनका लागि म समय उपलब्ध गराउँदछु। जय होस्। जोरदार ताली बजाइदिनु होला। यो 50 लाख हो के र कहाँ कसरी ल्याउन सकिन्छ विषयमा प्रकाश पारिदिनु होला।
ड्यासमा आसीन गुरुलाई सबैभन्दा पहिला 10 औँला जोडेर नमस्कार टक्राउन चाहन्छु र ड्यासमा हुने सम्पूर्ण अतिथिहरूलाई पनि 10 औँला जोडेर नमस्कार गर्न चाहन्छु र अगाडि हुनुभएका श्रद्धालु भक्तजनहरूलाई म अष्टमान कृषि महर्जनको तर्फबाट न्यानो न्यानो नमस्कार टक्राउन चाहन्छु। म वातावरण क्षेत्रमा काम गर्ने एक व्यक्तित्व हो। मैले प्रश्न रूपमा भन्नुपर्दाखेरि इन्भाइरोमेन्टल पोल्युसन हुने, वातावरण प्रदूषण हुने, चाहे त्यो सुन खानी भए पनि नेपालमा चलाउन दिन्न। तपाईँलाई थाहा छ, निजगढ विमानस्थलको तत्काल रोक्नलाई हामी काम गर्ने हामी नै हौँ।
जोरदार ताली बजाउनु होला।
निजगढ विमानस्थल हामीले रोकेका छौँ। किन भन्दाखेरि त्यहाँ 23देखि 25 लाख बोट बिरुवा काट्ने भएको हुनाले तत्काल त्यसलाई रोक्नु पाऊँ भनेर सर्वोच्च अदालतबाट हामीले परमादेश आदेश जारी गरेर त्यसलाई रोकेका छौँ। अब यहाँको सन्दर्भमा भन्नुपर्दाखेरि जस्तै हाम्रो हरिशरण गिरीजी हुनुहुन्छ, हाम्रो हिराजी हुनुहुन्छ, पहिला पनि यहाँ निकै ठुलो विवाद भयो। यो सिँढी म लगायत हरिशरणजी लगायत हिराजी लगायत व्यक्तित्वहरू सबै मिलेर विवाद हुँदा हुँदा पनि हामीले सिँढी निर्माण गरेर सुरु गरेर लिएर गयौँ। अहिलेसम्म हामीले 2700वटा सिँढी निर्माण गरिसकेका छौँ। र अर्को रूपमा भन्नुपर्दाखेरि कमसेकम यहाँदेखि हामीले लाकुरी भन्ज्याङसम्मको बाटो खोल्नको लागि हामीले चाहिँ 10 लाख रुपियाँ विनियोजन गरेको कुरामा केही साथीहरूले होइन त्यहाँ अहिले तत्काल नखोलौँ, कोदानाको बाटो ढलान गरौँ भन्दाखेरि त्यो 10 लाख रुपियाँ पनि यता कोदानाको यताको बाटो ढलान गर्नुमा हामीले कसैले पनि विवाद गरिएन, त्यो ढलान गरियो। र कमसेकम के भन्दाखेरि जस्तै चापाखर्कको बाटो निर्माण गर्नलाई पनि निर्माण गरियो, खोलेका छौँ। प्रत्येक वर्ष बजेट विनियोजन भएको छ र बजेटमा विवाद नहोस् भन्ने हाम्रो चाहना हो। र गोदावरी क्षेत्रलाई पर्यावरणीय पर्यटक क्षेत्रको रूपमा विकास गर्नलाई हामीले निकै ठुलो पहल गरेका छौँ। नेपाल सरकारले पर्यावरणीय पर्यटक क्षेत्रको रूपमा गोदावरी क्षेत्रलाई लिइसकेको छ।
यो 50 वर्ग किलोमिटरभित्र हाम्रो यो यता लाँकुरीदेखि लिएर यहाँ लेले भन्ज्याङसम्म पर्छ र त्यसको डिपिआर पूर्ण रूपमा तयार भइसकेको छ, यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो रातो बुकमा निक्लिएको छ 50 लाख रुपियाँ पर्यटन पूर्वाधार निर्माण गर्नुको लागि। यो अहिले सुशीला पुन उहाँले के हाम्रो चाहिँ हाम्रो पुष्कर गिरिजीले एकदम सुशीला पुनलाई भन्दाखेरि यहाँ त अहिले खर्च नगरौँ, यसलाई गोदा फुलचोकीतिर नै लिएर जाउँ भन्ने किसिमको कुराहरू भएको छ। तर हामीले फुलचोकी लाने होइन, यो अहिले जुन धाम निर्माण हुन लागेको छ, अहिले निर्माण भइरहेको जुन सिँढीमा दुईतिर कमसेकम रेलिङ राख्नुको लागि त्यो खर्च गरोस् भन्ने कुरामा यहाँलाई म सबैको अगाडि आग्रह गर्न चाहन्छु। रातो बुकमा निक्लेको छ 50 लाख रुपियाँ, त्यो सबैजना पहल भयो भने त्यो निक्लिन्छ। म आजका अझ के भन्न चाहन्छु भने गुरुलाई एउटा आग्रह गर्न चाहन्छु। म राष्ट्रिय योजना आयोगको योजना तर्जुमा समितिमा छु। योजना आयोगबाट के गर्नुपर्छ म गर्न तयार छु।
जोरदार ताली बजाइदिनुहोला, जोरदार।
म गोदावरी क्षेत्रको लागि के गर्नुपर्छ, म यहाँ त अक्सरले चिन्छ होला, म एउटा काजीलाल महर्जन भन्नेको एउटा बन्जाडेको छोरा हुँ। म आदिवासी ज्यापुको छोरा। मेरो बाउसँग म तेल बोकेर आउँथेँ यही ठाउँमा। अहिले मैले आदिवासी जनजातिहरूमा सबैभन्दा बढी योग्य व्यक्ति मै छु। मैले 3टा विषयमा मास्टर डिग्री गरेको छु भने एउटामा पिएचडी गरेको छु। एउटा विश्वको टप 1 युनिभर्सिटी हार्वर्ड युनिभर्सिटीबाट पिएचडी गर्ने नेपालको म तेस्रो व्यक्ति। म जे बोल्छु सत्य बोल्छु, कहिले पनि गलत बोल्दिनँ। र अर्को कुरा, मैले कहिले पनि गल्ती गर्दिनँ। म कसैसँग डराउँदिनँ पनि। मलाई ज्यानको पनि माया छैन, त्यसकारण म कसैसँग डराउँदिनँ। यो कुरा यो हो। र त्यो पैसा यहाँ लगानी, त्यो खर्च गर्नलाई यहाँहरूको सबैको सहयोग होस्। त्यो 50 लाख रुपियाँ ल्याउनलाई सबैको तर्फबाट सहयोग होस्। पर्यटन मन्त्रालयबाट जुन निकास भएको छ यो बजेट चाहिँ नि हामी अन्त कुनै पनि हालतमा लान दिन्नौँ र त्यसको लागि म जसोसुकै हटदण्ड अप्नाउनु पनि तयार छु। यहीँ यो 50 लाख रुपियाँ खर्च गर्नको लागि खर्च गरिदिन्छु भन्ने कुरा जानकारी गराउँदै बिदा हुन्छु।
जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद। यो कार्य कम पूर्ण रूपबाट सफल होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। जय पर्यावरण, जय धाम सफल होस्।
हरिशरणजी, उहाँलाई धन्यवाद ज्ञापन गरिदिनु होला।
धन्यवाद। हाम्रा पर्यावरण 104 थोप्लो मेगाहर्जका पर्यावरणका अध्यक्ष डाक्टर अष्टमान केसीज्यूलाई उहाँले जुन बचतबद्धता गर्नुभएको छ, हाम्रो फुलचोकी पर्यटकीय संरक्षण समितिको आर्थिक वर्ष रातो किताबमा 50 लाख छ। हामी सबै मिलेर त्यो 50 लाख अन्य क्षेत्रमा होइन, यही क्षेत्रमा लगानी गरौँ र यसको विकास गरौँ भनेर हामीलाई चाहिँ म यसको लागि सहयोग गर्न प्रतिबद्धता छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। अष्टमान केसीज्यू, यहाँसँग हामीले हिजो पनि हाते मालो गरेर काम गरेका हौँ र यहाँलाई हिजो पनि हामीले साथ सहयोग दिँदै आएका हौँ, भोलि पनि हामी दिनेछौँ भन्दै यहाँलाई हार्दिक हार्दिक स्वागत तथा नमस्कार। हाम्रो आयोजक समितिबाट हार्दिक हार्दिक धन्यवाद पनि टक्राउन चाहन्छौँ। हस्त नमस्कार।
ए हरि यो जुनीमा गरेको दान अर्को जुनी पाइन्छ के थाहा। हेर यो जुनीमा गरेको दान अर्को जुनी पाइन्छ के थाहा। हेर यो जुनीमा गरेको दान अर्को जुनी पाइन्छ के थाहा। रे रामा धन हुनेले अझै दान बढाऊ, नहुनेले भगवानलाई फुल चढाऊ। हे रामा धन हुनेले अझै फल बढाऊ, नहुनेले भगवानलाई फुल चढाऊ। हे रामा नहुनेले भगवानलाई फुल चढाऊ, नहुनेले भगवानलाई फुल चढाऊ।
जय जय हे।
रे रामा यो जुनीमा गरेको दान बढ्दै जाओस् इज्जत र जाओस् इज्जत र सम्मान, हे राम बढ्दै जाओस् इज्जत र सम्मान, बढ्दै जाओस् इज्जत र सम्मान। हे राम बुझ्नेहरू भाग्न र धर्म, यही त हो नि मान्छेको सत्कर्म। हे राम गर्नुपर्छ दान र धर्म, चुन्जेला मान्छेले सत्कर्म। हे राम बाँचुन्जेला मान्छेको सत्कर्म, बाँचुन्जेला सबैको सत्कर्म। हे राम आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिन। हे राम आँखा लोभी मन पापी किन, धर्म छोडी कुबाटो नहिन। हे राम धर्म छोडी कुबाटो नहिन, धर्म छोडी कुबाटो नहिन, धर्म छोडी कुबाटो नहिन, धर्म छोडी कुबाटो नहिन, धर्म छोडी कुबाटो नहिन।
अरे जय बोलो शिव महापुराण की। अष्टमान सर, यो 21 गते कथा सकिएर 22 गते समापन हुनेछ। हजुरलाई छुट्टै निमन्त्रणा छ, भनिसके हामी भेटघाट गरौँ। नभए पनि मैले नम्बर राखेँ, सम्पर्कमा रहेर यो विकासका लागि अब तपाईँ हामीले सबैजना यहाँका बासिन्दासहित मिलेर आयोजकलाई कतै पनि निराश नहुने किसिमले सम्पर्क गर्न यहाँहरूको भरेदेखि नै फोन चलोस्, मन मस्तिष्क चलोस्। शीघ्र स्वास्थ्य लाभको कामना। 22 गते मिल्छ भने एकचोटि भेटघाट गरौँ है। अष्टमानजी, समय के छ? मेरो तर्फबाट पनि हजुरलाई निमन्त्रणा, किनभने योजनासँग सम्बन्धित भएको हुँदा 23-24 गतेतिर मैले यहाँ योजना कम्तीमा डिपिआर तयार भइसकेपछि लगेर फाइल बुझाउनेमा तपाईँ सदस्य हुनुको नाताले मलाई सहयोग गरिदिनु होला। जोरदार यहाँलाई ताली बजाउँ। यति भन्दै रोस्टममा धेरै दानवीरहरूको नामावली अघिदेखिको केटा राखिएको छ। हेमराज गुरु, मैले हजुरलाई समय उपलब्ध नगराउनु त के नै थियो र, अब यिनै परिवेशले गर्दा मैले रोकेँ। म तपाईँसँग सहस्र क्षमा याचना गर्दै कुनै अपडेट बाँकी नराखिकन सरासरी वाचन गरिदिनु हुन, एउटा दुईटा 15वटा इँटा भए पनि सरासर अगाडि बढाइदिनका लागि म अनुरोध गर्दछु। जय होस् हेमराज गुरु। अलि जोरदार, अलि जोरदार, अलि जोरदार जय श्री। म अरू होइन, अहिले उहाँ मगर समाजबाट आफै लेख्दै हुनुहुन्थ्यो, उल्लेख्य रकम त ल्याउनु भएको छ, त्यो भएर होइन। र मैले उहाँलाई घटाएँ, आरतीको पनि समय छ। उहाँ एउटा मगर परिवारको वडा सदस्य हुनुहुन्छ। अहिले हामीसँग सञ्चारकर्मी महानुभावहरूले सहयोग गर्नुभएको छ, साँझ नआउन पनि सक्छ। तपाईँ थापा मगर हुनुको नाताले, तपाईँ वडा सदस्य हुनुको नाताले, तपाईँ जनजाति आदिवासीको प्रतिनिधि हुनुको नाताले सबैलाई आह्वान गरी यो कार्यक्रमलाई सार्थक बनाइदिनका लागि सम्मानित तपाईँ वडा सदस्यज्यूलाई रोस्टमबाट बोलिदिनु होला, त्यहीँबाट घोषणा पनि गरिदिनु होला, केही भनाइ राखिदिनु पनि होला र यहाँको सम्मान तयार पनि गरिदिनु होला। समय अब थोरै हुँदा मैले कटाउन लागे भक्तजन, भरे साँझ पनि आउनुपर्छ। म यो रोस्टम वडा सदस्य मोहन थापा मगरज्यूलाई प्रस्तुत गर्दछु। जोरदार ताली बजाउनु होला। जय होस् यहाँलाई।
नमस्कार सबै भक्तजनहरूलाई तथा अब व्यास गुरुज्यू नमस्कार। मेरो खासै नभनेको एउटा केही थिएन, मैले हिजो अस्ति पनि केही कुरा राखिसकेको थिएँ। साथै अब हामीले चाहिँ जुन हिजो हामीले जति सोचेका थियौँ, हामी चाहिँ यो गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हामीलाई एकदम चाहिँ अलि त्यस्तो महसुस भइराखेको थियो। तर हामी सबै मिलेर गर्दै जाँदाखेरिमा यतिसम्म हुँदो रहेछ भन्ने कुरो हामीले सोचेभन्दा बढी चाहिँ हामीले चाहिँ गर्न सफल भइराखेका छौँ। सबै उत्साहित भएर चाहिँ पुरै चाहिँ हाम्रो चाहिँ यही नगरका वासीहरू सबैजना चाहिँ यहाँ उपस्थित भइराख्नु भएको छ र यो हाम्रो चाहिँ भिरेश्वर महादेवको चाहिँ छिटोभन्दा छिटो र चाहिँ अब हाम्रो चाहिँ व्यास गुरुजीको पनि ठुलो अहम प्रयास छ। एकदम चाहिँ सबैले चाहिँ प्रफुल्ल पारेर खुल्ला हृदयले चाहिँ दान गर्ने चाहिँ हिसाबले चाहिँ उहाँले प्रवचन दिनु भइराखेको छ र सबैजना चाहिँ रात साँझ बिहान र यो घडी बादल केही नभनिकन सबैजना उपस्थित भइराख्नु भएको छ र उहाँले एकदम चाहिँ खुसी साथ चाहिँ आफ्नो शक्ति अनुसारको चाहिँ दान दक्षिणाहरू पनि एकदमसँग चाहिँ अर्पण गर्नु भइराखेको चाहिँ हामीले देखिराखेका छौँ। यहाँहरू भक्तजन सबैजनालाई चाहिँ मुरी मुरी धन्यवाद, धेरै धेरै यहाँको चाहिँ उत्तर उत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र हामी जनप्रतिनिधिहरूले पनि हामीले गर्नुपर्ने आफ्नो व्यक्तिगत लगायत चाहिँ हामीले वडाबाट गर्नुपर्ने कुराहरू हामीले चाहिँ हर पल हाम्रो चाहिँ बल बुद्धि विवेकले भ्याएसम्म हुनेसम्म हामी चाहिँ सबैतिरबाट चाहिँ हामी सहयोग गर्छौँ र चाहिँ छिटोभन्दा छिटो सबैको चाहिँ सहयोग लिएर र आफ्नो चाहिँ अथक प्रयास र आफ्नो चाहिँ मेहनत गरेर चाहिँ यो भीमेश्वर वैभवधामको चाहिँ स्थापना गरेर जुन यहाँ गुरुमाताले चाहिँ जुन चाहिँ उद्देश्य र चाहिँ ऊ बोकेर यहाँ चाहिँ खाली हात आएर हामीले चाहिँ चौरमा चाहिँ बसालेर चाहिँ एउटा यसो गर्दाखेरि यस्तो हुन्छ, यो यस्तो हुन्छ भनेर चाहिँ एउटा चाहिँ उहाँले चाहिँ भन्नुभए अनुसारको चाहिँ हामी उहाँको चाहिँ अघि लागेर हामी पछि लागेर उहाँको चाहिँ सबै कुरालाई चाहिँ मनन गरेर बुझेर विश्वास गरेर न त एकजना व्यक्तिले आएर भने यो के हो के हो, यो हुने हो नहुने हो भनेर चाहिँ हामी चाहिँ त्यसमा चाहिँ नलागेको भएर चाहिँ हामी त्यो नसोचेको नबुझेको भइरह्यो भएदेखि यो यति हुने थिएन र सबैजनाको चाहिँ हृदयदेखि नै चाहिँ यो हुन्छ भन्ने ज्ञान हासिल गरेर चाहिँ यो सबै हामी लागेकोमा र यो चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सम्पन्न गराउन सबैको प्रयास रहोस् भनी सबैले आह्वान गर्दै मेरो आफ्नो छोटो भनाइ यही राख्छु। र
भनिदिनु होला रकम पनि अहिले बनाउँदा सम्मान पत्र 1 लाख रुपियाँ सर्लकै जोरदार ताली।
पुनः नमस्कार। मैले अब थोर बहुत चाहिँ स्थापनाको लागि केही सहयोग गरेको त्यो रसिद नपाएको, त्यसमा चाहिँ मैले केही गरेको थिएँ। मैले रसिद पाउनेमा चाहिँ नि 10,151 रुपियाँ मैले हिजो हालिसकेको छु। सायद हाम्रो व्यास गुरुजीले थाहा पाउनु छैन होला है।
थाहा छ,
र अहिले मैले हाम्रो यो मगर समाजको चाहिँ नि कोटडाँडा मगर समाज सेवा समिति गोदावरी नपा वडा नम्बर 2 कोटडाँडा मगर समाजमा आबद्ध परिवारको दीर्घायु तथा उत्तर उत्तर प्रगतिको कामना गर्दै रु 25,555 चाहिँ हालेर राखेको छु।
जोरदार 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 तालीले स्वागत गरौँ।
र यसै गरी सबैजना समाजले पनि आफ्नो व्यक्तिले त हालिराख्नु भएकै छ, समाजले पनि यसै गरी केही थोरै थोरै हाल्दा पनि धेरै हुन्छ। जस्तो कि मैले 25,000 हाल्दाखेरि यहाँ 50,000को काम हुन्छ भन्ने कुरो यहाँहरूले पनि थाहा पाउनु भयो होला। 1000 हाल्दा 2,000 हुन्छ भने 25,000 हाल्दा 50,000 हुन्छ भन्ने यहाँहरूले चाहिँ थाहा पाइरहनु भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।
सदस्यज्यू 50,000 हाल्दा लाखै हुन्थ्यो। रमाइलो है, रमाइलो। उहाँलाई सम्मान पत्र ल्याइदिनु होला। यही क्रममा छोटो समय अब अभाव छ, तर समकक्षी हुनुहुन्छ वडा सदस्य परम आदरणीय पुरुषोत्तम विष्टज्यूलाई पनि उहाँले तुलादान गर्नुभएको छ। यही प्रसङ्गमा अहिले मिडिया हुनुहुन्छ, सबैलाई आह्वान गरिदिनु होला। पुरुषोत्तम विष्टज्यू थोरै समयमा है, मैले प्रतिनिधि मैले मञ्चलाई शोभा बढाइदिए मात्रै हो। जोरदार यहाँलाई ताली बजाउँ। उहाँ रकम थप्ने मान्छे हो, हुन त तुलादान गर्नुभएको छ, उहाँले चाहनु भने थप्नुहुन्छ यस्ता रकम चाहिँ हो।
आदरणीय शिरोमणि व्यासमा रहनुभएका पण्डित दीपक पौडेलज्यूको पण्डितज्यूको व्यासासनमा मैले यो दुई शब्द राख्ने मौका दिनुभएकोमा उहाँप्रति म ऋणी र आभारी छु। मैले यसको ऋणको भार उहाँ गुरुको भोगाइ अनुसार तिर्न सक्छु सक्दिनँ, त्यो भोलिको दिनले बताउनेछ। यहाँहरूले मैले अस्ति पनि अहिले गुरुबाले भन्नुभएकै पवित्र वचनको हिसाबमा अस्ति कविता पनि त्यही भनेको थिएँ, एक घर एक सदस्य बन्ने हैसियतमा हामी सबैले एक घर आउनु छुटेको छ भने किन आउनु छुट्या सँगै जाउँ भनेर लिएर आएर ताने हुन्छ कि।
जोरदार ताली बजाउनु होला। हो,
यति भयो भने हामीले यहाँ आउँदाखेरि सबै बौद्धहरूले भन्नुभएको छ, यो चाहिँ र बुझ्नु पनि भएको छ।
कार्यक्रमको पार सफलताको कामना गर्दै अनि एउटा समूह सङ्गठन भनौँ, समूह भनौँ, समितिले पनि आफूलाई शिलालेखमा अभिलेख दर्ज गराइसकेको छ। समाजमा भइपरि आउने यस्तै यस्तै समाजका अङ्गहरूले साथ दिएको खण्डमा हाम्रा सबै उद्देश्यहरू पुरा हुनेछन् भन्ने कामना पनि गर्नुभएको छ। सबैलाई अनुरोध गर्नुभएको छ उहाँहरूले। अनि कार्यक्रमको अपार सफलताको कामना गर्दै अनि यहाँ धाम बन्नु पर्दछ भनेर 25,555 अर्पण गर्नुभएको छ कोटडाँडा मगर समाज सेवा समिति कोचडाँडा 2 2 कोतडाँडा अनि यसका लागि हाम्रा श्री सिद्धिबहादुर थापा मगरज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक आह्वान गर्दछौँ।
जोरदार ताली बजाउँ, ताली नबसौँ खाली। जय जय।
आइदिनु होला महानुभाव श्री सिद्धि बहादुर थापा मगरज्यू परम पूजनीय व्यासीका करकमलबाट टीका प्रसाद अनि शिवशक्ति माताका करकमलबाट तथा हाम्रा वडा सदस्य महानुभावका करकमलबाट सबै सबैका शुभ आशीर्वादहरू ग्रहण गरिदिनु होला भन्ने कामना गर्दै आजको आरतीका कर्ता महानुभाव श्रीमान अर्जुन विष्ट र कान्छी विष्ट गोनपा 2 धोबी खोलाबाट पितृहरूको सम्मानमा 2076 11 महिना 19 गते फागुन 19 गते आरती पूजा गर्ने आरती गर्ने महानुभावहरूले आफूलाई यहाँ अभिलेख दर्ज गराइसक्नु भएको छ। कर्ता महानुभावहरू अब लगभग लगभग तयारी गर्दै गर्नुहोला सपरिवार। अनि आरतीको बेलामा मैले भक्त सज्जन महानुभाव सबै सबैलाई करबद्ध निवेदन गर्नै पर्छ, सबै सबै लीला मञ्चमा नै आइदिनु होला। आरतीको बेला हामी यो उपल्लो मञ्चमा कोही पनि हुने छैनौँ। यो एउटा सम्मानार्थ पनि हो, मानार्थ पनि हो। आरतीको बेला अलिकति तल्लो स्थानमा बसेर हामीले आरती गर्नुपर्ने हुन्छ। यसर्थ नै हामीले यहाँ नाच्न, रमाउन, पूजापाठ गर्न, आरती गर्नको लागि यो लीला मञ्च बनाएका हुँ, नत्र यति नै बराबरको हुन्थ्यो। यिनै उद्बोधनहरूसहित अब कार्यक्रमलाई अन्त्य अन्त्यतिर हामी यसै गरी यही सम्मानार्थ यो सम्मान ग्रहण गरिदिनु हुन, मगर सङ्घको सम्मान ग्रहण गरिदिनु हुन श्रीमान श्री राम राणा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। जोरदार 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 मगर हेर्नुहोस् है, मगर गम्भीरताका साथ सबै साँच्चै यो थर चान्चुने थर होइन, मगर अनि जे जे लगाउनुहोस्, गर्छु लगाउनुहोस्, गर्नेछु लगाउनुहोस्, गरिरहेको छु लगाउनुहोस्। साँच्चै कतिपय हाम्रा थरहरू यस्तै यस्तै हुन्।
जोरदार ताली बजाउनु होला। जय
यसर्थ आउनुहोस् महानुभाव। अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ भक्त सज्जन महानुभावहरू। र मैले परम पूजनीय परम वन्दनीय परम आदरणीय व्यासी महाराजजीमा यो ध्वनि यन्त्र र म आफूलाई अर्पण गर्दै म पनि उजुल पर्दछु। जय हो।
जय होस् मगर परिवारलाई। कलाकार महानुभावहरू खोइ सबै त सक्छु कि सक्दिनँ। ल त मोहन सर, हरि उठाउनु। ढल्की ढल्की कता झरेको, शिरमा मुकुट झलमल मुहार परेको, ढल्की ढल्की कता झरे,
ढल्की ढल्की कता झरेको, शिरमा मुकुट झलमल मुहार
परेको, ढल्की ढल्की कता झरेको, ढल्की ढल्की कता झरेको।
अहंकार नगर परानी।
जली जाने देह हाम्रो हुन्छ एक दिन खरानी, अहंकार नगर
नजाऊ बनैमा, कृष्ण आउन बस मनैमा मनैमा नजाऊ
मनैमा हो र साँच्चै आउन बस
मनैमा मनैमा नजाऊ बनैमा, साँच्चै आउन बस मनैमा मनैमा नजाऊ बनैमा, आउन बस मनैमा मनैमा नजाऊ बनैमा।
उपरान्त आरती गर्ने गरी अघि रोस्टम लिएको थिएँ, केही भए हेमराज गुरु छन् केही सक्यो। ल जय होस्। अब अहिले रेकर्ड पनि छ, उहाँहरूले युट्युबमा पनि राख्नुहुन्छ। पक्कै पक्कै पनि यो एउटा भजन चाहिँ युट्युबमा यहाँहरूले राखिदिनु होला, राखिरहनु भएको रहेछ। म मिडियाकर्मी महानुभावहरूलाई यी सहयोग कामना गर्दछु। यो अध्यात्म टेलिभिजन यहाँले युट्युबमा अध्यात्म भन्नुभएको थियो अघि मलाई, यस्तै यस्तै टेलिभिजन सर्च गर्नु होला एकैछिन है, एकैछिन। र नाचौँ आज। खोइ हरिशरणजी नाचेको पैसा थोरै भयो क्या हो भक्तजन, भोलि अलिअलि थपिदिनु होला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला बाबु। यो चाहिँ युट्युबमा पनि राखिदिनु होला। एउटा भजनमा सबै सबै नाचौँ अनि आरती गरौँला है त। ल नाचौँ है, अब सबै उठेर नाचौँ, सबै उठेर नाचौँ।
हरे
जय हो,
ल सबै उठाउँ त हजुर, ल त उठाउँ त, ल त आफ्ना। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
सबैजना नाचौँ होला।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय हो। यही देशमा 33 कोटी देवताको बास, यही देशमा 33 कोटी देवताको बास। हिन्दू धर्म राम्रो धर्म नगरौँ है नाश, हिन्दू धर्म हाम्रो धर्म नगरौँ है नाश। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय हो। सनातन धर्म हाम्रो हिन्दू राष्ट्र राम्रो, सनातन धर्म हाम्रो हिन्दू राष्ट्र राम्रो। मुक्तिनाथ नै हाम्रो हजुर पशुपति नै हाम्रो, मुक्तिनाथ नै हाम्रै हजुर पशुपति नै हाम्रो। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ, गाईको पूजा भाइको पूजा सबको सम्मान हुन्छ। पितृ उद्धार गराउने अर्को धर्म कुन छ, पितृ उद्धार गराउने अर्को धर्म कुन छ। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
जय जय हो पशुपतिनाथ की, भीमेश्वर बाबा की, भीमेश्वर महादेव वैभव धाम की, भक्त सम्पूर्ण महानुभावहरू की।
नजान्दामा चढ्न पर्यो सुली, असुरले नजान्दामा चढ्नु पर्यो सुली। स्वधर्मको शङ्ख फुकी चढौँ हिमाल चोली, स्वधर्मको शङ्ख फुकी चढौँ हिमाल चोली। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय हो। यही देशमा ढुङ्गा ढुङ्गा देवताको बास, यही देशमा ढुङ्गा ढुङ्गा देवताको बास। राम्रो धर्म हाम्रो धर्म नगरौँ है नाश, हिन्दू धर्म हाम्रो धर्म नगरौँ है नाश। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्षे माला, स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे हिन्दू धर्म छोड्दिन ज्यान जाला, हाम्रो धर्म छोड्दिन ज्यान जाला।
जय बोलो शिव महापुराण के, हरिका कुलभित्री पाञ्चायन देवी देवताहरू के, सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरू के।
जय। जय।
सबै यस कार्यक्रमलाई सफल पार्न आउनुहुने सञ्चारकर्मी, आध्यात्म टेलिभिजनका सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मी, श्रद्धालु भक्तजन, दानवीर सचिवालय, योसँग रहनुभएका आवासकर्ता, भोजन र प्रसाद वितरण यज्ञ अनुष्ठानका यज्ञ ब्राह्मणहरू, रोस्टममा यस कार्यक्रम प्रस्तुत गरिरहनुभएका हरि सजन, यसै गरी हेमराज गुरु अहिले यो आरती भएर पनि उहाँहरूले कार्यक्रमका रुलिङहरू गर्नुहुनेछ। यहाँहरूका दानवीरका नामहरू र यहाँहरूलाई अद्यावधिक जानकारी गराउनुहुनेछ। अब आरती गरौँ। आजको कर्ता अघि घोषणा गर्नुभएको छ हाम्रो हेमराज गुरुज्यूले, उहाँ अगाडि आइदिनु होला र मूल कर्ताज्यू उहाँलाई सिकाइ पनि दिनुहोला, अराइ पनि दिनुहोला, बत्ती प्रज्वलन गरिदिनु होला। आजको कर्ताबाट अहिले फेरि पनि नाम वाचन हुनेछ र एउटा सम्मान संक्षिप्त आरती भजन प्रस्तुत गरिदिनु हुनका लागि म सम्मानित कलाकार महानुभावज्यूहरूलाई अनुरोध गर्छु।
ओम जय शिव शङ्कर शम्भु जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश, ओम हर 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 महादेव। गिरि कैलास निवास गडखन सहकारी शिव गडखन सहकारी, मुण्डमाला खगलामा, मुण्डमाला खगलामा, रूप छ भयहरी, ओम हर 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 महादेव। डमरु त्रिशूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा, भूषण नाग विराजित, भूषण नाग विराजित, बाघम्बर तनमा, ओम हर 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 महादेव। तीक्ष्ण नयनका थरी थरी ज्योति छ दिव्य सदा, शिव ज्योति छ दिव्य सदा, वाहन वृषभ मनोहर, वाहन वृषभ मनोहर, शङ्खमा खन गिरिजा, ओम हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला, कल कल बगसिन हरदम, कल कल बगसिन हरदम, गङ्गा पुण्य जल, ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन्, सृष्टि स्थिति लय सब हुन्, शिव लीला प्रभुकै, ओम हर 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 महादेव। सच्चिदानन्द परात्पर सजन हितकारी, शिव सजन हितकारी, जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी, ओम हर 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 महादेव। काल हरो हर कष्ट हरो हर, दुःख दरिद्र सब हरण, नमामि शङ्कर भजामि भोला, नमामि शङ्कर भजामि हो, हर हर शम्भु तव शरणं भोले, हर हर शिव तव शरण बाबा हर हर भोले तव शरण।
रोगानशेषां नवन्ति दुष्टा दुष्टा तु कामं सकलान विष्टान्तमाश्रितायं विपन्नरिणं तोमास्यन्तं सकलान प्रेन्ति। पुष्पाञ्जलि बाहिर अरूलाई पनि यो आँखा सेक्न दिनु होला है। बत्ती आरती चाहिँ सबैलाई दिइस्यो। सबैजना भक्तजन आरती गर्दासम्म बस्नुहुने भक्तजनहरूलाई कोही माझमा तपाईँ पछाडि आउनुहुने महानुभावहरूलाई नि पुर्याइदिनु होला। हरि ओम पुष्पाञ्जलि फुल लिएर प्रार्थना गरौँ। हरि ओम करपदार चाली नेत्रमाथि उचाली नयन जल खसाली नामको दीपवाली हरि हरि मुखमाली जीवको दुःख भाली कैवल वनमाली हो सदा कीर्तिशाली। हरि हरि सब गाउने नाथको धाम जाउने पर दुःख निज पाउने क्रान्तिमा शान्ति ल्याउने हृदय बिच शुभेच्छा लिन्छ जो आत्मशाली शिव पद पदवीको धुली पाओ खाली। हे नाथ यो भाग्य ममा उदाओस् यही जन्ममा वा पछि जन्ममा होस् भक्तादिमै भैर दास गरौँ सेवा पदकै सास। करचरण कृतं वा कायजं कर्मजं वा श्रवणनयनैनजं वा मानसं वा प्रहादं